तोसिमा कार्की। विगत केही दिनदेखि मैले उठाएको रिफर्मेसनको एजेन्डालाई अतिरञ्जित गरेर यो मुद्दालाई कमजोर बनाउनको लागि रबि लामिछानेको विकल्प खोजेको हो कि भन्ने किसिमका आरोपहरू निरन्तर म माथि आइरहेको छ र मलाई लाग्छ मैले यो प्रस्टाउनै पर्छ, होइन भने भुसको आगो जस्तो सल्किएर यसले राष्ट्र स्वतन्त्र पार्टीलाई नै कमजोर।
के उच्च अदालतले अब जिल्ला अदालतको फैसला उल्टाउँछन् त? के रबि लामिछाने न्याय पाउनुहुन्छ त? सबभन्दा पहिला साथीहरू, तपाईहरूलाई आजको छठ पर्वको सबैजना देश तथा विदेशमा रहनुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना छ साथीहरू। हेर्नु साथीहरू, जस्तै कि म अगाडि अलिकति भनेको थिएँ कि के उच्च अदालतले अब रबि लामिछानेको फैसलामा के कस्तो गर्छ, के रबि लामिछानेले न्याय पाउनुहुन्छ त? हेर्नुहोस्, यसमा चाहिँ हामीले पनि अहिले चाहिँ कराएर मात्र हुनेवाला केही छैन, हामीले बोलेर पनि केही हुँदैन, किनभने अदालत आफ्नै प्रक्रियामा जानुहुन्छ। तर यतिको निर्धक हुनु, जे हुन्छ ठिकै हुन्छ, ठिकैको लागि हुन्छ। हामीलाई अझै पनि कानुनको माथि विश्वास छ, हामीले कानुन मान्ने छौँ, कानुनको पालना गर्नेछौँ। त्यही भएर साथीहरू आत्तिनु हुँदैन। किन म यस्तो भनिराखेको छु भने धेरै यस्तो सोसल मिडियाहरूमा पनि आइराखेको छ कि अब तिहारपछि अब तिहार सबै अब बित्यो, अब रबि लामिछानेको फैसला हुँदैछ, रबि लामिछाने अब फैसला हुनु बाँकी नै छ, पहिला नै अब किन निर्दोष बनाइदिने, किन दोषी बनाइदिने। त्यसैको लागि म आज चाहिँ यो अलिकति छोटकरीमा भिडियो बनाएको साथीहरू। हेर्नुहोस्, अब न्याय पाउनुहुन्छ कि के हुन्छ, जे हुन्छ कानुनको माथि विश्वास रबि लामिछाने आफै मुखबाट पनि भनिसक्नु भएको छ कि कानुनमाथि विश्वास गरेको छु, कानुनलाई पालना गर्छु। हो, हामीलाई यही छ एउटा हातमा, अरू केही छैन। कानुन जोसुकैलाई पनि कानुन मान्नुपर्छ र कानुन टेकेर नै अगाडि बढ्नुपर्छ। फैसला जेसुकै आए पनि स्वीकार्नै पर्छ। यदि तपाईँलाई त्यो उचित लागेन भने तपाईँ अर्को विकल्प पनि खोज्न सक्नुहुन्छ, तर त्यो पनि कानुन विपरीत जानु हुँदैन। त्यही भएर साथीहरू, यतिखेर चाहिँ अहिलेसम्म चाहिँ यस्तो विषय आइसकेको छैन कि कानुन विपरीत गएर चाहिँ सोसल मिडियामा अनावश्यक कुरोहरू गर्ने। त्यही भएर यत्रो चाहिँ यस्तो हल्ला गुल्ला पनि नफैलाऊ। अहिले छुट्नुहुन्छ भने त्यसमा पनि खुसी छौँ, छुटेन भने अरू विकल्प धेरै आउँछ। त्यही भएर साथीहरू, आजको भिडियोमा यति नै थिए। भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक, यदि च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर जोडिहाल्नु होला। अन्तमा तपाईलाई मनमा लागेको केही यस्तो प्रश्न क्वेसन छ भने त्यो पनि कमेन्टमा लेख्नुहोला। कोसिस यही रहन्छ कि तपाईको त्यो क्वेसन प्रश्न समेटेर अर्को एउटा न्यू भिडियो बनाऊ र तपाईको जवाब पनि त्यो भिडियो मार्फत दिन सकोस् भनेर। हस् त साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। हस् त भिडियो।